दर्शकवृन्द, यो बाबुलाई हेर्नुहोस् त, एकपटक भुजा खाइरहेको छ बाबुले। एकपटक बाबुलाई अझै राम्रोसँग निहाल्नुहोस्। आँखा हेर्नुहोस् त, यस्तो भएको छ, एकदमै सुन्निएर, टाउको पनि यहाँ चाहिँ माथि उठेको छ। एक महिना अगाडिसम्म बाबु एकदमै ठिकठाक थिए, सबै राम्रो थियो र एक महिना भयो बाबुमा यो किसिमले शारीरिक रूपमा परिवर्तन भएको। र यतिखेर चाहिँ आमा, त्यो सँगसँगै अब यहाँ चाहिँ बुवा, यो घर परिवार नै एकदमै चाहिँ चिन्तामा परेको अवस्था छ। छोरोलाई केही भइहाल्छ कि भन्ने पनि डर छ। नेपालमा चाहिँ उपचार सम्भव जस्तो उहाँहरूले नदेखिसके पछाडि चाहिँ भारत जाने सोच त बनाइराख्नु भएको छ, तर आर्थिक छैन, पैसा नभइसके पछाडि चाहिँ यतिखेर चाहिँ बाबुलाई बचाउनको लागि मिडियाको सहारा उहाँहरूले लिनुभएको छ। र हामी हाम्रा जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँहरू सबै भगवान रूपी दर्शकबिनहरूलाई हाम्रो अनुरोध छ। मैले यहाँनिर चाहिँ उहाँको खाता नम्बर छैन, मैले आफ्नै ई सेवा नम्बर राखेको छु। जति पठाउनुहुन्छ तपाईँहरूले, मैले चाहिँ यहाँ चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नेछु। सबै मनकारी हाम्रा चाहिँ दर्शकबिनहरूलाई चाहिँ सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। फेरि पनि म चाहिँ यो बाबुलाई एकपटक राम्रोसँग निहाल्न हेर्नुहोस् त, यो किसिमको बाबुको चाहिँ अवस्था भएको छ। टाउको यहाँ चाहिँ यत्रो भएको छ, आँखा हेर्नुहोस् दुवै, एउटा आँखा त बन्द नै भएको छ, एउटा आँखाले अलिअलि देख्छ बाबुले। र अहिले चाहिँ यहाँनिर चाहिँ अब फकाउनको लागि भुजा दिएको हो, भुजा पनि खान नसक्ने अवस्था छ, दुध मात्रै खाइरहेको छ, दुध खाए पनि उल्टी हुन्छ भनेर चाहिँ आमाले भन्नुभएको छ। म थोरै बाबुको आमासँग कुराकानी गर्छु, सबैले सहयोग गरिदिनु होला, सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। सक्नेले भिडियो हेरी चाहिँ सहयोग गरिदिनु होला, नसक्नेले भिडियोलाई सेयर गर्नु होला, त्यसरी पनि सहयोग हुनेछ, किनभने अन्य अरू सहयोगी मन ठाउँ भिडियो पुग्नेछ। यो भन्दै मैले थोरै कुराकानी गरेँ। हजुर नाम?
मेरो नाम निरा थारू।
हजुर निरा थारू।
निरा थारू। हजुर।
हजुरले मलाई फोन गर्नुभएको थियो। अब हामी त्यो बेलामा धनगढी थियौँ, टाढा थियौँ, आज आयौँ होइन।
हजुर। हजुर। हजुर।
बाबुको अवस्था हेर्दाखेरि त निकै नै अप्ठ्यारो देखिरहेको छु मैले होइन।
हजुर। हजुर।
तपाईँहरू धेरै पीडामा पनि हुनुहुन्छ, एक महिना भयो होइन।
हजुर, एक महिना भयो।
अनि जो मैले अघि सुरुवातमा भने नि, तपाईँहरू भारतमा कुनै हस्पिटल जानुभएको थियो भनेर, कुन हस्पिटल हो?
हजुर। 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 हामी सेती हस्पिटल धनगढी।
ए धनगढी हो, भारत जानुभएको छैन अहिलेसम्म?
हजुर। नाइ।
ए मतलब अब भारत जानुहोस् भन्ने कुरा भयो त्यहाँ चाहिँ।
अब भारत जानु भनेछ, लखनऊ जानु भनेछ,
ए नेपालमा उपचार छैन भन्नु।
उपचार छैन।
के रोग हो त यो? रोगको नाम चाहिँ के?
अब तिमुरे भन्छन्
टिमुरे अथवा चाहिँ ट्युमर होला, त्यो
यो। हजुर, यो मासु पलाएको हो भन्छ।
क्यान्सर।
यो पुरानो भइसकेपछि फेरि नयाँ हुन्छ, अनि नयाँ भइसक्यो भने अनि बल्ल क्यान्सर हुन्छ भनेछ।
ए क्यान्सरको पहिलो चरण होला होइन।
हजुर। हजुर। हजुर।
अब रोग के हो यो पनि पहिचान भएको छैन। अब राम्रो अस्पताल लग्यो भने रोग पहिचान होला, उपचार होला भन्ने नै हो।
हजुर।
र एक महिना अगाडि चाहिँ सन्चो थिए।
एक महिना हामी भदौको कति 18 गते बाहिर काम गर्न गएको थियौँ। त्यसपछि यसको असोजको 29 गते पनि बर्थडे पनि राम्रै बनाइदिएको थियौँ, त्यति बेला पनि राम्रै थियो। पछि त्यस्तै गर्दाखेरि अनि आँखाबाट आँसु आउने, हानेको जस्तो निल हुने।
जस्तो यो दुख्छ बाबुलाई? म अलिकति छु है, अब दुख्छ कि दुख्दैन यो? के भन्छ?
खै त्यो भरे हात त लगाउन दिन्छ, अनि आँखामा हात लगाउन दिन्न।
आँखा त हेर्नु त कस्तो पुरा पाके जस्तो कस्तो।
सुरु सुरुमा हात त लगाउन दिन्थ्यो, आजभोलि झन् हातै लगाउन दिन्न, साफ गर्न दिन्न।
यो रोग के हो भन्ने चाहिँ थाहा छैन। अब सुरुवातमा अब यहाँ ट्युमर भनेर चाहिँ भन्नुभयो होइन।
हजुर। हजुर। हजुर।
अब भारत लग्यो भने चाहिँ सन्चो हुन्छ भनेर चाहिँ सेती अञ्चल अस्पतालमा चाहिँ भन्नुभयो हो,
हजुर। हजुर, बाहिर। हजुर। हजुर।
धनगढी।
हजुर, धनगढी।
अनि तपाईँहरूसँग अहिले पैसा छैन।
अहिले हामीसित पैसा छैन। अब हाम्रो घरबासै हो, जग्गा जमिन छैन। जग्गा जमिन छ भने बेचेर पनि हुन्थ्यो।
दर्शक बहिनी, यतिखेर हामी कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 5 दौलतपुर, अब यो कर्णाली नदीको किनारमा कर्मी डाँडा भनेर पनि चिनिन्छ यो ठाउँलाई। र यो ठाउँमा आएर यो भिडियो निर्माण गर्दैछौँ। सबैले सहयोग गरिदिनु होला। सहयोग तपाईँले आर्थिक दिएर मात्रै सहयोग हुँदैन, तपाईँले भिडियो सेयर गर्यो भने पनि सहयोग हुन्छ। किनभने सक्नेले सहयोग गर्ने हो, नसक्नेले भिडियोलाई सेयर गर्ने हो। सेयर गरेर तपाईँले चाहिँ मनकारी मानिसहरूको हात हातमा पुगाउनुहुन्छ, मोबाइल मोबाइलमा पुगाउनुहुन्छ भिडियो भने सेयर गरेर त्यसरी पनि सहयोग हुन्छ।
यसमा बस्छ।
र एकदमै पीडामा छ परिवार। तपाईँ चाहिँ बाबुको बुवा हो,
हजुर, बाउको बुवा हो।
तपाईँ पनि पीडामा हुनुहुन्छ है। के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ? यतिखेर चाहिँ धेरैले हेरिराख्नु भएको छ,
के अनुरोध गर्नु सर, अब बच्चाको उपचार गर्न पाए हुन्थ्यो।
उपचार गर्न पाए हुन्थ्यो है। यो ठ्याक्कै लागेको चाहिँ कुन ठाउँमा हुँदाखेरि, जस्तो यहीँ हुँदाखेरि हो अथवा चाहिँ बाहिर हुँदाखेरि, कहाँबाट सल्क्यो कि यस्तो रोग चाहिँ?
बाहिर
यो अचम्मको रोग छ फेरि।
हामी डोटी गएको थियौँ सर। डोटी काम गर्ने बेला पहिला आँखा शून्य थियो, त्यहाँ 3-4 ठाउँ डोटी पनि लगियो। पछि अब उहाँलाई जाम सदरमुकाम भने डोटीको उहाँ सिलगढीमा लग्यौँ, त्यहाँ पनि हुँदैन भन्यो। पछि यहाँ धनगढी ल्याएको सेती अस्पतालमा, त्यहाँ त सिटी
पहिला सुरुमा चाहिँ आँखा सुन्यो, त्यसभन्दा पछाडि चाहिँ यो
आँखा शून्य। अब हामीले त्यो टाउको ख्याल गरेनौँ, त्यहाँ त त्यो टाउकोमा पनि सानो सानो त्यो सँगसँगै निक्लियो होला, हामीले त्यति ख्याल गरेनौँ। अलि ठुलो भएपछि टाउकोमा देखियो। डाक्टरले भन्छ त्यो जो टाउकोमा घाउ मासु पलाएको छ त्यसैको कारण हो यो आँखा पनि बाहिर निस्किन लागेको भन्छ। अनि धनगढी त्यहाँ सेती अस्पतालमा पहिला आँखा अस्पतालमा लग्यो गेटा, आँखामा केही छैन भन्यो।
आँखा त
अनि आँखा राम्रै छ भन्यो। अनि सेतीमा लगेको, सेतीमा सिटी स्क्यान त्यो उ गर्यो, सिटी स्क्यान गर्यो। अनि त्यहाँदेखि फेरि त्यहाँ भएन भन्यो, फेरि नेपालगञ्ज कोहलपुर पठायो। कोहलपुरबाट फेरि नेपालगञ्ज गएको, नेपालगञ्ज त्यो सञ्जीवनी मेडिकल कलेजमा। अनि त्यहाँदेखि त्यहाँ एमआरआई सेमआरआई गर्यो। एमआरआई गर्दाखेरि डाक्टरले अब पैसा धेरै लाग्छ यताउति, अपरेसन पनि धेरै ठाउँ गर्नुपर्छ भन्ने यस्तो कुरा गर्यो। 3-4 ठाउँ गर्ने यस्तो, एउटा अपरेसनको 3 लाख रुपियाँ लाग्छ भन्यो उसले। अब 3-4वटा अपरेसन गर्ने जस्तो छ, बच्चा केही तल माथि पनि हुनसक्छ भन्यो बच्चाले। अब त्यही भएन। अनि हामी पछि त्यहाँ त हामीलाई घर पठाइदियो। घर पठाएपछि फेरि यता पलिया गयौँ सर, सक्सेना हस्पिटलमा गयौँ हामी पलिया। पलिया गएपछि यहाँ हजुर इन्डिया गयौँ।
त्यो पलिया पनि त जानुभएको थियो होइन? हो।
पलिया गएपछि त्यहाँको डाक्टरले हेऱ्यो, अन्तको भए हुन्थ्यो, यो दिमागको हो, टाउकोमा छ, यहाँ हुँदैन, या बरेली या लखनऊ हुन्छ भन्ने कुरो गर्यो।
लखनऊ लग्यो भने चाहिँ उपचार सम्भव छ भनेर डाक्टरले भनेको अवस्था हो अहिले होइन?
हजुर लखनऊ लगेपछि अब त्यही
र 1 लाखभन्दा बढी चाहिँ उपचारमा खर्च हुन्छ र त्योभन्दा अब बाहेक अब त्यहाँ खानु पर्यो, बस्नु पर्यो, कुर्नु पर्यो, अब कम्तीमा पनि 1.5-2 लाख चाहिँ यदि चाहिँ भारू भयो भने चाहिँ बाबु सकुशल, बाबु चाहिँ सन्चो हुन्छन्, सकुशल हुन्छन् भन्ने कुरा नै हो।
हजुर।
र बाबुको सहयोगको लागि चाहिँ आज हामी यो भिडियो निर्माण गर्दैछौँ। 2 वर्षको बाबु होइन?
हजुर, 2 वर्षको।
के नाम हो बाबुको?
धीरज थारू।
धीरज थारू।
हजुर।
बाबु यता हेर त, खै अलिकति हामी बाबुलाई नजिकबाट देखाउँछौँ। हेर्नुहोस् त यस्तो अवस्था छ बिचरा। यो आँखा त बन्द छ होइन?
हजुर,
यो आँखाले अलिअलि देख्छ होला बिचरा।
यो आज यो मासु आएको आज 3 दिन भइगयो आज मिलाएर।
अनि जस्तो यो टाउकोमा यो फोका छ होइन, सुन्नेको छ, यो सँगसँगै अन्य अरू शरीरमा त छैन, हिँड्न सक्छ कि सक्दैन बाबुले?
हजुर। अरू शरीरमा छैन, हिँड्न सक्दैन, चक्कर लाग्छ, के नखाने।
हो।
अनि पहिला त खुब यता बच्चाहरूसित खुब खेल्थ्यो,
के अनुरोध गर्नुहुन्छ अब यतिखेर धेरैले हेरिराख्नु भएको छ, आमाले अनुरोध गर्नु त बच्चाको लागि, आफ्नो छोराको लागि
अब औषधि गर्ने हो भनेछौँ।
के अनुरोध गर्नुहुन्छ? जति पनि भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
जहाँसम्म पनि सहयोग गरिदियो। अब बच्चा त भगवान्कै रूपको हो, त्यही पनि अब मेरो पहिला बच्चा जहाँसम्म पनि।
पहिलो बच्चा है।
हजुर।
र जति पनि भिडियो राख्नु भएको छ उहाँहरूले चाहिँ अब सहयोग गरिदिनु। सहयोग अब यस्तो हुन्छ, मैले सुरुवातमा पनि भने तपाईँहरूले चाहिँ आर्थिक रूपमा मात्रै सहयोग हुँदैन, भिडियोलाई सेयर गर्दा पनि सहयोग हुन्छ। सक्नेले चाहिँ आर्थिकै सहयोग गर्नुहोला। र अर्को सहयोग चाहिँ कुनै चाहिँ अब योसँग सम्बन्धित विशेषज्ञ चाहिँ अब डाक्टर, बालरोग विशेषज्ञ डाक्टरहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि भिडियो चाहिँ सेयर गरिदिनु होला। के चाहिँ रोग रहेछ त अब यो अब यहाँ उहाँहरूले चाहिँ पहिचान गर्न सक्नु भएको छैन, नेपालमै पनि उपचार हुन्छ भने त अझै पैसा कम पनि खर्च हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ कुनै सम्बन्धित बालरोग विशेषज्ञ डाक्टर तपाईँहरूको चाहिँ नजिक हुनुहुन्छ भने उहाँहरूलाई पनि भिडियो चाहिँ सेयर गरिदिनु होला। र डाक्टर साहबहरूलाई चाहिँ पनि यो भिडियो यदि तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। मैले आफ्नो नम्बर पनि यहाँ राखिदिएको छु। साथै मनकारी जति पनि अब नेपालबाट अलिक कम सहयोग आउने गर्छ, विदेशमा हुने हाम्रा चाहिँ भगवान रूपी दर्शकबिनहरूलाई चाहिँ हाम्रो अनुरोध छ, जति सकिन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला। र बाबुलाई सन्चो भएको चाहिँ हामी सबैले चाहिरहेको छौँ र यसमा सबैले चाहिँ सहयोग गरिदिनु होला। जति हुन्छ त्यति सहयोग गरिदिनु होला, यति पैसा भन्ने चाहिँ छैन, जति आफ्नो गक्ष अनुसारको चाहिँ सहयोग गरिदिनु होला। यही अनुरोध गर्दै अब चाँडै हामी सहयोग लिएर पनि आउनेछौँ है।
हजुर हजुर।
सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। जति सकिन्छ त्यति सहयोग गरिदिनु होला। बाबु सन्चो भएको हामीले हेर्न पाऊँ। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।